Welcome back again in a new video. र आजको भिडियोमा हामी अब ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्सको चाहिँ जुन रिजनल सिलेक्सन धमाधम भइरहेको छ यो 29 तारिकदेखिको, र त्यो रिजनल सिलेक्सन चाहिँ कुन कुन प्रोसेसहरू थ्रु भएर जान्छ त, जस्तै तपाईँहरू कति बजे पुगेपछि के के हुन्छ त्यहाँभित्र भन्ने कुरा चाहिँ रफली तपाईँहरूलाई म केही आइडिया दिन गइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि यो बुझ्नुभयो भनेदेखि निकै नै सहज हुनेछ तपाईँहरूलाई कहिले जाने, कसरी आफू त्यहाँ प्रेजेन्ट हुने, त्यसै गरी भित्र चाहिँ के के कुराहरू गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुरा चाहिँ हामी आज बुझ्नेछौँ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि यो रिजनल सेलेक्सनमा जाँदै हुनुहुन्छ या आउने जति पनि रिजनल सेलेक्सनहरूमा त्यसै गरी रेजिस्ट्रेसन म गर्छु र ब्रिटिस आर्मी अनि त्यसै गरी सिङ्गापुर पुलिस फोर्स चाहिँ म भेट्छु भन्ने सोच्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो हो, किनभने यो कुरा हामीले जान्नै पर्छ। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सो इन्टेक 2022 को चाहिँ रिजनल सेलेक्सन स्टार्ट भइसकेको छ। 29 अगस्तबाट तपाईँहरूको स्टार्ट भएर चाहिँ अहिले धमाधम भइरहेको कुरा तपाईँहरूलाई पनि जानकारी नै छ। र तपाईँहरूलाई त्यहाँ पुग्ने बित्तिकै चाहिँ के के कुराहरू हुन्छ होइन, अब ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्सको रिजनल सेलेक्सन चाहिँ कसरी अगाडि बढ्छ, त्यहाँभित्र हुने प्रोसेसहरू के के हो, त्यो बारेमा आज हामी कुराकानी गर्न गइरहेको छौँ नि त। र तपाईँहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो वर्ष तपाईँहरूको इन्टरभ्यू हुँदैन भन्ने कुराहरू थुप्रै वेमा पनि थाहा पाइसक्नुभयो होला र यही च्यानलमा पनि मैले भनिसकेको छु। जज चाहिँ केबाट गरिन्छ भन्दाखेरि तपाईँको मेडिकलमा कतिको तपाईँहरूको क्राइटेरिया पार हुन्छ, त्यहाँ मेडिकलमा त जस्ट पास हुनुभयो भने भइहाल्यो। र त्यसपछि तपाईँहरूले फिजिकल चाहिँ राम्रो गर्नुभयो भनेदेखि र साथै तपाईँहरूले एजुकेसनमा चाहिँ टप नै गर्नुभयो भनेदेखि तपाईँहरूको चान्सेस बढी हुनेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले फिजिकल र एजुकेसनमा ध्यान दिन एकदमै जरुरी रहेको कुरा छ। र त्यहाँभित्र गएपछि तपाईँहरूले कसरी के के गर्ने भन्दाखेरि जस्तै तपाईँको अब कुन डेको दिन तपाईँको त्यहाँनिर जानुपर्नेछ होइन, क्याम्पमा पुग्नुपर्नेछ। ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्सहरू चाहिँ फेरि टाइम टेबल भनेपछि एकदम पक्का हुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई बोलाइएको छ चाहिँ 4 बजेर 30 मिनटमा होइन, बिहानको 4:30 बोलाइएको छ। र यदि तपाईँहरू चाहिँ त्यहाँनिर 4:31 मात्रै पुग्नुभयो भने तपाईँहरू भित्र छिर्न पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिने डकुमेन्टहरू चाहिँ सुरुमै तपाईँहरूले रेडी गरेर के के भित्र लाने हो, अलिकति तपाईँले फलफुल बोक्नुहोस् थोरै, दुईवटा तिनवटा बिहानै खाँदै खाँदै जाँदा पनि भयो होइन। भित्र पुगेर पनि तपाईँलाई खाना त दिइन्छ, तर अब तपाईँहरूले खाँदै खाँदै जान पनि पाइयो। बिहान थोरै मात्रै खानुहोस्, धेरै पनि नखानुहोस्, किन भन्दाखेरि चाहिँ अब तपाईँले त्यहाँ गएर रनिङ गर्नुपर्नेछ। अनि त्यो कारणले गर्दाखेरि होइन, टक्क तपाईँहरू त्यहाँ पुगिसकेपछि चाहिँ के हुन्छ त, सुरुमै तपाईँहरूको हल्का फुल्का मात्रै डकुमेन्ट टेस्ट हुन्छ सुरुमा चाहिँ इन्टर हुनुभन्दा अगाडि। र तपाईँहरू वान्स लाइन हुन्छ त्यहाँनिर, त्यहाँदेखि भित्र इन्टर भइसकिसकेपछि चाहिँ फेरि त्यहाँबाट बाहिर निस्कन पाइँदैन। त्यहाँबाट बाहिर निस्किनु भयो भने एकैटन तपाईँ भित्र नछिर्ने गरी मात्रै निस्किनुहुन्छ, तपाईँ फेल भएर मात्रै निस्किनुहुन्छ कि त बेलुका मात्रै निस्किनुहुन्छ जब तपाईँको सेलेक्सन सबै सकिन्छ। त्यो कारणले गर्दाखेरि जब पनि तपाईँ छिर्नुभन्दा अगाडि चाहिँ तपाईँको सबै डकुमेन्ट्सहरू ठिक छ कि छैन भन्ने कुरा चेक गरेर मात्रै छिर्नुहोस्। पछि भित्र पुगेर तपाईँको एउटा मात्रै डकुमेन्ट्स पुगेन भने पनि तपाईँ बाहिर फर्किनु भएपछि फेरि भित्र छिर्न पाउनुहुन्न। त्यसैले तपाईँहरू 4 बजेर 30 मिनटभन्दा अगाडि नै पुग्नुहोस्। साथै तपाईँहरूले चाहिँ डकुमेन्टहरू सबै चेक गरेर मात्रै भित्र छिर्नुहोस्। र तपाईँहरू जब त्यति गरेर भित्र छिरिसक्नुहुन्छ, अब तपाईँको डकुमेन्टहरू चेकअप हुन्छ। डकुमेन्ट चेक गर्दाखेरि चाहिँ तपाईँ जो आउनु भएको छ भिड्न, तपाईँ आफै हो कि होइन, त्यसै गरी तपाईँको चाहिने डकुमेन्टेसनहरू सबै रेडी छ छैन, चाहिने सपोर्ट कागजातहरू पुग्छ पुग्दैन, त्यो पुगिसकेपछि तपाईँको अब त्यहाँनिर चाहिँ भित्र छिर्न लगाइन्छ। त्यति गरिसकेपछि अब तपाईँलाई अर्को फेजमा पुग्दाखेरि तपाईँको ब्यागहरू चेक गरिन्छ। ब्यागमा चाहिँ के के कुराहरू लिएर आएको छ त होइन, फाल्टु कुराहरू पनि बोकेको छ कि भनेर त्यहाँनिर सेक्युरिटी पर्पसले चेक गरिसकेपछि फेरि अर्को चरणमा पुगिन्छ। यो अर्को चरणमा पुगिसकेपछि चाहिँ अब तपाईँहरूले बिफ नम्बर भन्छ है, भित्र चाहिँ तपाईँहरूको नामले चिनिँदैन, तपाईँको छातीमा त्यहाँनिर एउटा बिफ नम्बर लेख्ने हालिदिएको हुन्छ, त्यसमा तपाईँको जति बिफ नम्बर लेखेको हुन्छ त्यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। पछि पनि त्यो काम लाग्छ। यदि तपाईँको रिजनल सेलेक्सनमा नाम निस्किएर उता रिजनल सेलेक्सनदेखि चाहिँ सेन्ट्रल सेलेक्सनमा नाम आयो भनेदेखि त्यो नम्बर याद गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा भित्र तपाईँहरूलाई नामले बोलाइँदैन, तपाईँहरूको बिफ नम्बर भनेर बोलाइन्छ। बिफ नम्बर कति छ त्यो याद गर्नुपर्ने हुन्छ। र त्यो चरणमा पुगिसकेपछि तपाईँहरूले बिफ नम्बरहरू पाउनुहुन्छ र तपाईँले एउटा लाइनमा लगाएर भित्र अब छिराइन्छ। जब तपाईँ भित्र छिर्नुहुन्छ, भित्र पसिसकेपछि सर्वप्रथम तपाईँहरूलाई अब अलिकति तपाईँहरू चाँडो आउनु भएको छ नि त, फर्स्ट लट छिर्ने ग्रुपलाई अब त्यहाँनिर चाहिँ के गरिन्छ त, त्यहाँ लगेर चाहिँ अलिकति स्याउहरू के केहरू खानेकुराहरू दिनुहुन्छ उहाँहरूले।
र त्यति दिँदाखेरि चाहिँ तपाईँले त्यो जम्मै कुरा पनि नखानुहोस्, तपाईँलाई कतिको कम्फर्टेबल हुनुहुन्छ। कतिजना चाहिँ खाली पेट कुद्न आफूलाई ठिक सही मान्नुहुन्छ भनेदेखि कतिजनाले चाहिँ खाएर कुद्न अलिकति नसक्ने हुन्छ नि त। त्यो कारणले गर्दा आफूलाई पायक पर्ने गरी, आफूलाई ठिक हुने गरी तपाईँहरूले खानुहोला। र त्यति गरिसकेपछि चाहिँ अब तपाईँहरूलाई मेडिकल चेकअपको लागि लगिन्छ। मेडिकल चेकअप नर्मल चेकअप हुन्छ। त्यसपछि तपाईँलाई अगाडि राखेर 4-5वटा रो बनाएर चाहिँ त्यहाँनिर अब कुन चाहिँ को सरसँग चेकअप गर्न पुग्नुहुन्छ, त्यहाँ लक फ्याक्टर पनि हुन्छ। कतिजनाले मलाई सोध्नुहुन्छ नि मेरो यतिवटा दाँतमा फल्ट छ भनेर। अब त्यहाँ चेक गर्ने सरहरूले नर्मल्ली छोडिदिनु भयो भनेदेखि त्यो तपाईँको लक फ्याक्टरको कुरा हो। तर नर्मली क्राइटेरिया भन्ने हो भनेदेखि अगाडिको 4वटा दाँत, कुकुर दाँत, अगाडिको माथिपट्टिको र तलपट्टिको जम्मा 8वटा दाँतहरूमा फल्ट छ भने तपाईँहरू योपालि भिड्न पाउँदै पाउनुहुन्न। र त्योभन्दा भित्रको दाँतहरूमा तपाईँको दुईवटासम्म फल्ट चाहिँ जे जस्तै भयो भने दुईवटासम्म फल्ट छ भने पाउनुभयो, तिनवटा भयो भने पाउनुहुन्न भनेर क्राइटेरिया भनिएको छ। त्यो कारणले गर्दा मैले अस्ति अस्ति तपाईँहरूको रिप्लाई दिँदा पनि कति कुरा चाहिँ लक फ्याक्टरले पनि डिफाइन गर्छ भनेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ मैले भन्न खोजेँ हो। र त्यसपछि तपाईँहरूको अब के हुन्छ त, जब तपाईँहरूको मेडिकल चेकअप नर्मल्ली भइसक्छ, त्यहाँबाट तपाईँहरू पार भइसक्नु भएपछि अब तपाईँ जानुपर्छ एजुकेसन टेस्टको लागि। अब एजुकेसन टेस्टमा फेरि त्यहाँनिर चाहिँ होइन चट्टसँगले आर्मीहरू बस्नुभएको हुन्छ होइन, ब्रिटिस आर्मी, त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको तर्फबाट पनि त्यहाँ बस्नुभएको हुन्छ र तपाईँहरूलाई चाहिँ पेपरहरू दिइन्छ, रुल्सहरू सम्झाइन्छ, कति समयसम्म तपाईँले चाहिँ गर्न पाउनुहुन्छ, यता फर्किन पाउनुहुन्न, तपाईँले केही झऱ्यो भनेदेखि तपाईँले आफै उठाउनु पाउनुहुन्न, तपाईँले हात उठाएर बोलाउनुपर्छ र उहाँहरूले टिप दिनुहुन्छ भन्ने कुराहरू सबै डिटेलमा भन्नुहुन्छ त्यहाँ। र तपाईँहरूले हल्ला गर्न पाइँदैन, के गर्न पाइँदैन भन्ने कुराहरू तपाईँलाई सबै सम्झाइसकेपछि तपाईँहरूको इक्जाम पनि सकिन्छ, तपाईँहरूको रिटर्न इक्जाम सकिन्छ एजुकेसनको। र जब तपाईँहरू त्यहाँबाट गरेर बाहिर निस्किनुहुन्छ त्यो अलिकति रिजल्ट निक्लिन टाइम लाग्छ, त्यतिन्जेल तपाईँहरूलाई ब्रिफिङ दिँदै गर्नुहुन्छ सरले, अब यसपछिको तपाईँहरूले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ होइन। र त्यसपछि चाहिँ तपाईँहरूको जो जो पास हुनुभएछ उहाँहरूको नाम बोलाएर अगाडि बोलाइन्छ, फेल हुनेहरू त्यहीँबाट फर्किनुपर्छ। र त्यसपछि फेरि तपाईँहरूलाई चाहिँ अब 800 मिटर हान्ने ठाउँमा चाहिँ जहाँ चाहिँ तपाईँहरूले 800 मिटर रनिङ गर्नुपर्ने हुन्छ त्यो पाथ देखाउँदै देखाउँदै लगिन्छ। त्यहाँ लगिसकेपछि तपाईँहरूलाई स्टार्टिङ पोइन्टमा लगेर सम्झाइन्छ, त्यहाँ अलिकति फ्रेस हुन पाउनुहुन्छ तपाईँहरूले। र त्यहाँबाट रनिङ स्टार्ट भएपछि इन्डिङ पोइन्टमा तपाईँहरूको पोइन्ट कति टाइममा तपाईँहरूले गर्नुभयो टाइमिङ चाहिँ त्यहाँनिर नोट हुन्छ। टाइमिङ नोट भइसकेपछि जो जो पास हुनुभएको छ उहाँहरूको टाइमिङ बताएर चाहिँ उहाँहरूलाई अर्को फेजमा लानुहुन्छ। लगिसकेपछि अलिकति तपाईँहरूलाई खाजा खान दिनुहुन्छ, स्यान्डविच समथिङ कुराहरू होइन। र त्यसपछि अब तपाईँहरूले फेरि के गर्नुपर्ने हुन्छ त, एकछिनमा त्यो खाइसकेपछि चाहिँ फेरि तपाईँहरूले अब पालो आउँछ repeated lift and carry, repeated lift and carry गर्नुपर्ने हुन्छ। र जब तपाईँहरूले रिपिटेड लिफ्ट एन्ड क्यारी गरिसक्नुहुन्छ, आफ्टर that तपाईँहरूको अब बाँकी रह्यो के त, हेभिङ है, तपाईँहरूको पुलअप भनौँ या चिनअप भनौँ, हेभिङ भनौँ त्यसलाई है, ओभर आर्म हिप्स तपाईँले गर्नुपर्ने हुन्छ। र पहिले पहिले चाहिँ के गर्नु पर्थ्यो, अब बाँकी रहेको मेडिसिन थ्रोबल, त्यसै गरी चाहिँ अब मिड थाई फुलहरू चाहिँ त्यसपछि गर्नुपर्ने हुन्थ्यो। तर यो पालि चाहिँ त्यो अरू नभएको कारणले गर्दाखेरि मात्र तपाईँहरूले ओभर आर्म हिप्स गर्नु पर्यो। र त्यसपछि चाहिँ अन्तिममा गएर तपाईँहरूले इन्टरभ्यू गर्नु पर्थ्यो अरू पहिला, यो पालि चाहिँ तपाईँहरूको इन्टरभ्यू परेन र अन्तिममा तपाईँहरूलाई ब्रिफिङ गराएर अब कहिले चाहिँ के गर्नुपर्ने, तपाईँहरूले कहाँनिर चाहिँ हेर्नुपर्छ, सेन्ट्रल सेलेक्सनको बारेमा के के हो भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ डिटेल बताएर मात्रै अन्तिममा बिदा दिइन्छ र तपाईँहरूको रिजनल सेलेक्सन चाहिँ त्यहाँ गएर टुङ्गिन्छ र तपाईँहरूको नाम त्यसपछि कहिले आउँछ भनेर त्यही दिन चाहिँ ब्रिफिङ गरिन्छ। यो चाहिँ थियो तपाईँहरूको रिजनल सेलेक्सनमा तपाईँहरू छिरेदेखिको निक्लिन्जेलसम्म चाहिँ के के कुराहरू हुन्छ भित्र भन्ने कुरा। र भित्र एकदम डिसिप्लिन भएर बस्नु एकदम जरुरी छ। यदि तपाईँको चटाइपटाइ देखियो, त्यस्तो केही नराम्रो देखियो भने अलिकति तपाईँहरू नेगेटिभ मार्किङमा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम अनेस्ट भएर, एकदम इमान्दार भएर र बोलाउँदा ओर्दा कमान्डिङ भोइसमा क्लियरली बोलेर चाहिँ तपाईँहरूले त्यहाँ एउटा आफ्नो फाल्टै इम्प्रेसन बनाउनु पनि एकदम जरुरी हुन्छ। त्यस अर्थमा के कस्तो कुराहरू हुन्छ भन्ने नर्मल हामीले प्रोसेस बुझ्यौँ। आजका लागि यति नै थियो। अर्को पालि फेरि नयाँ कुनै टपिकमा कुराकानी गरौँला र आजका लागि यति नै।